सिंह राशि। चैत्र महिना तपाई सिंह राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त यो समय तपाईका लागि केही मानसिक रूपमा ध्यान दिनुपर्ने समय छ। मनमा धेरै विचारहरू खेल्न सक्छन्, कन्फ्युजनहरू बढी क्रिएट गर्न सक्छ, डिसिजन मेकिङमा केही गाह्रो पक्कै पनि तपाईलाई बन्न सक्ने समय हो। लगानीका लागि त्यति उपयुक्त समय भने बनिरहेको छैन। कुनै त्यस्तो व्यावसायिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने केही पछि गर्नु वा अहिलेलाई स्थगित गर्नु नै तपाईका लागि राम्रो हो। विशेष गरेर कम्पिटिटिभ क्षेत्रहरू तपाईका लागि विशेष राम्रो छ। कुनै कम्पिटिसन, इक्जाम, इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने पक्कै पनि सहज र राम्रो परिणाम प्राप्तिको सम्भावना तपाईलाई बनिरहेको छ। विशेष गरेर यो समयमा अलिकति आफूलाई भ्रमित बढी बनाउन सक्ने वा कहिलेकाहीँ आफ्ना डिजायर वा सपना वा इच्छादेखि अलिकति पर रहने, अलिकति त्यागीपना, वैराग्यपना बढी बढाउन सक्ने समय हो कि भन्ने पनि बनिरहेको छ। यसमा केही ध्यान दिनुहोला। पार्टनरसिपमा गरिने कार्यहरूका लागि सहज देखिँदैन। सम्बन्ध वाइज केही समस्याहरू फेस गर्नुपर्ने हुन सक्छ। स्पेसल्ली यहाँका लागि व्यवसायमा आबद्धित हुनुहुन्छ भने लाभ वा तरक्कीको सम्भावना भने छ। विशेषतः यो समयमा यहाँले अलिकति दीर्घकालीन रूपमा सोचेर गरिएका निर्णय वा डिसिजनले बढी लाभ दिने देखिन्छ। शिक्षाको क्षेत्रमा आबद्धित व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईका लागि राम्रो हो। विद्यार्थीजनहरूका लागि सहज समय बनिरहेको छ। प्रेमिल महानुभावहरूको पनि सम्बन्धमा सहज नै देखिन्छ। नर्मल्ली यहाँलाई यो महिनामा अन्य महिनाको तुलनामा अलिकति रोमान्टिक भाव बढ्न सक्ने वा यहाँप्रति आकर्षित हुने व्यक्तिहरू बढ्न सक्ने यो खालको माहौल पनि बन्ने देखिन्छ। विशेष गरेर यो समयमा यहाँले कुनै पनि कार्यहरू गर्दाखेरि ध्यान दिनुपर्ने विषय के छ भने त्यो दीर्घकालीन छ कि छैन, त्यो मैले क्षणिक रूपमा सोचेर गरिएको कार्य हो वा लामो समयका लागि हो भन्ने जस्ता विषयहरू ध्यान दिनुपर्ने विषय हो। अरूलाई ट्रस्ट गर्ने, विश्वास गर्ने अलिकति आधारमा त्यसमा पनि ध्यान दिनुपर्ने विषय छ। अलिकति आत्मविश्वास र कन्फिडेन्टले गर्दाखेरि एक प्रकारको ऊर्जा र हिम्मत त बढ्ने देखिन्छ नै, तैपनि यो समयमा यहाँले अलिकति सामान्य केही अवरोधहरू फेस गर्नुपर्ने इन्सिडेन्ट छ। कम्पिटिसन र इक्जामिनेसन जस्ता क्षेत्रहरू सहज देखिन्छन्। त्यस्तै गरेर तपाईँ कुनै विदेशको क्षेत्रका लागि प्रयासरत हुनुहुन्छ भने यो समय त्यति सहज भने छैन। आर्थिक रूपमा सहज समय बनेको छ। विगतमा आउनुपर्ने ठाउँहरूबाट धन प्राप्तिको सम्भावना वा कहिलेकाहीँ यस्तो अवस्थितिमा अलिकति लाभ प्राप्त गर्ने, अलिकति सम्मान प्रतिष्ठाहरू प्राप्त गर्ने खालको सम्भाव्यता पनि बढाउँछ। नजिक तथा लामो दूरीको यात्राको लागि सोच बनाउनु भएको छ भने अलिकति संयमित रहनुहोला। यात्राका लागि त्यति सहज समय भने छैन। विशेष त यहाँले अलिकति अझै राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा आइतबारको दिन पारेर गर्ने अभ्यास गर्नुहोला। कुनै कार्यको प्रारम्भ गर्नुभन्दा पूर्व ओम घृण सूर्याय नमः यस मन्त्रको चान्टिङ गरेर कार्य प्रारम्भ गर्दा उचित हुने देखिन्छ।